हिमालयन फरेष्ट भिलेजर्स अर्गनाइजेसनको एउटा महत्वपूर्ण सभा स्वतन्त्रता सेनानी गागा छिरिङ डिग्री कलेज सुकेपोखरीमा सम्पन्न भयो। केन्द्रीय पदाधिकारीको उपस्थितिमा सम्पन्न सभामा सन् 2006मा पारित गरिएको वन अधिकार कानूनले दिएको सम्पूर्ण अधिकारलाई स्थापित गर्न संगठनले सांगठनिक रूपमा कार्य गर्दै आएको केन्द्रीय सहसचिव राजकुमार रिजालले बताए। वन बस्तीवासीले भोग्न परेको विविध समस्याबारे चर्चा गरिएको सभामा कानूनले दिएको अधिकार सुनिश्चित गर्न संगठन कटिबद्ध रहेको जानकारी गराएको छ।
नमस्कार, मेरो शुभ नाम राजकुमार रिजाल, हिमालयन फरेस्ट भिलेजर अर्गनाइजेसन केन्द्रीय कमिटीको म एसिस्टेन्ट सेक्रेटरी हुँ अनि खरसाङ डिभिजनको म सेक्रेटरी हुँ। र अहिले वर्तमानमा वन अधिकार कानुन 2006 को जति पनि सम्पूर्ण अधिकारहरूलाई स्थापित गर्नुको निम्ति हामीले साङ्गठनिक तौरमा सङ्घर्ष गरिरहेको छौँ। यो कानुन 2006 मा पास भएर पनि कानुनी रूपले त्यसले मान्यता पाएर पनि अहिलेसम्म सरकारको तर्फबाट इमान्दारी रूपले इम्प्लिमेन्ट गरिदिएको छैन। अब सरकारको के चालखेल हो हामी जान्दैनौँ, तर हामी वनवासी भएकोले गर्दाखेरि हामीले पाएको संवैधानिक अधिकारलाई साम दाम दण्ड भेद सबै लगाएर भए पनि हामी प्राप्त गर्छौँ। यो हाम्रो शपथ हो। अर्को कुरो, वन अधिकार कानुनले दिएको ग्रामसभाको संवैधानिक प्याटर्न जो छ त्यो संवैधानिक प्याटर्नमा वनवासीहरूको लाइभलीहुडको प्रश्नलाई पूरा गर्ने कर्तव्य पालन गर्नको लागि आज हामी लागि परेको छौँ। यसमा सरकारको पनि हामीले पुरा तपाईँको सहयोगको आशा साँचेको थियौँ, तर सरकारले ढिलाइ गरिदिएकोले गर्दा अहिले हामी सरकारसँग पनि विक्षोभ हुन थालेको छौँ। खालि सरकारले हामीलाई भोट माग्छ, वनवासीहरू भोट ब्याङ्क भएर बसेको छ, तर उनीहरूको समस्याको समाधानको कोही निराकरण छैन। हेर्नुहोस्, यहाँ दुनियाँभरको पार्टी चल्छ, चिया बगानको कुरा हुन्छ, तपाईँको विभिन्न कुराहरू हुन्छ, तर वनबस्तीमा बसोबास गर्ने यो दार्जिलिङ डिस्ट्रिक्टको कमसेकम 150 भन्दा बेसी गाउँको वनवासीहरूको कुनै दिन कुरा भएन।
र यो सर, यो जुन चाहिँ तपाईँले कुरा गर्नुभयो है, जब एक्ट इम्प्लिमेन्ट राम्रोसँग भएको छैन भन्नुभयो, यो 2006को जो एक्ट लिएर सुप्रिम कोर्टको पनि केही जजमेन्टहरू आएको थियो सर?
सुप्रिम कोर्टको जजमेन्ट त त्यस्तो खासै अहिले त आएको छैन कि। मेन कुरो के छ भन्दाखेरि तपाईँको हामी जुडिसियल म्याटरमा अहिले पुगिसकेको छैनौँ। अब हामी तयार गर्दैछौँ। हरेक ग्राम सभाको आफ्नो आफ्नो उनीहरूको तपाईँको प्याडमा रिटर्नमा के के समस्या छ त्यो कलेक्सन गरेर हामी कोर्ट जान्छौँ, सिधा कुरा। अनि अरू डकुमेन्ट्सहरू के के कलेक्सन गर्नुपर्छ त्यसको पनि हामी तयारी गर्दैछौँ। हामी यही चाहन्छौँ वनवासीहरूले उनीहरूको सार्वभौम अधिकार प्राप्त गरोस्, उनीहरूको जीविकोपार्जनको जुन प्रश्न छ त्यो प्रश्न पुरा होस्।
यो एक्ट आएकोदेखि चाहिँ तपाईँहरूको जुन चाहिँ सोसियो इकोनोमीमा चाहिँ कस्तो इम्प्याक्ट डालेको छ यो एक्टले, इफेक्टिभ भएको छ या भएको छैन?
हेर्नुहोस्,
किनकि
मान्छेको यसमाथि कन्सियसको कुरा पनि हुन्छ। हेर्नुहोस् है, अब तराई डुवर्समा यो एक्टमाथि यति कन्सियस भएको छ मान्छे, यहाँनिर 3 किसिम 4 किसिमको फर्म भर्नुपर्छ क्लेमको लागि। एउटा क्लेमको जमिनको फर्म भरिन्छ, अर्को सामुदायिक सम्पत्ति जस्तो ग्राउन्ड, स्कुल, मन्दिर भयो, बाटाघाटाहरू भयो, यसको क्लेम गरिन्छ। फर्म सीमा CFR भन्छ, कम्युनिटी फरेस्ट रिसोर्समेन्ट भन्छ, त्यो आर्टिकल 2I and 3(1)(c) अन्तर्गत हामी प्राप्त गर्छौँ। वन अधिकार कानुनको धारा हो यो, यो धारा अन्तर्गत प्राप्त गर्छौँ। तर यो धारा अन्तर्गत हामीले क्लेम गर्दा पनि उल्टा हामी केस खाँदैछौँ। फरेस्ट डिपार्टमेन्टले हामीहरूलाई यस्तो अन्याय गर्दैछ, नजरअन्दाज गरेर केस दिँदैछ।
र यो एक्टमा सेक्सन 6 को क्लज 2 मा यो पावर दिएको छ डिस्ट्रिक्ट लेभल एउटा कमिटी बनाउने। यो कमिटीले चाहिँ योलाई सर्वेहरू गर्दैन सर?
हजुर होइन, यस्तो छ कि अघि भन्नुभयो, यहाँ हाम्रो सौमित्र बोसले भन्नुभयो काम गर्दैछस् भन्दा गर्दैछु, तर गोजीमा हात हालेर काम गर्नेले त गोजीमा हात हाल्दैन नि त।
क्लज 4 पनि छ।
सरकारले त्यस्तै गर्दैछ, गोजीमा हात हालेर काम गर्दैछ। हामीहरूलाई गोजीमा हात हालेर यहाँ खुल्ला हातले काम गर्दैछ। त्यसो भन्दा हामी सबै कुरो प्राप्त गर्न सक्छौँ नि। फर्म ए को कुरा पनि आउँछ, फर्म बी को कुरा आउँछ, फर्म सी को कुरा आउँछ, फर्म डी को कुरा आउँछ। यो वन अधिकार कानुन सामुदायिक स्तरमा बनिएको कानुन हो। सामुदायिक वन परिचालन पद्धतिबाट हामीले यो कानुनलाई लागू गरेर वन जङ्गलको पनि संरक्षण गर्ने हाम्रो अधिकार छ। त्यसलाई एकोमोडेसन गर्ने, त्यसलाई परिचालन गर्ने, त्यसलाई म्यानेजमेन्ट गर्ने पनि हाम्रो अधिकार छ।
कानुनले दिएको कुरा हो।
फरेस्ट एउटा स्टेट सब्जेक्ट भएको कारणले गर्दाखेरि यो प्रब्लम चाहिँ वेस्ट बेङ्गलमा मात्रै हो या अरू प्यान इन्डियामा हो सर यो चाहिँ?
हेर्नुहोस्, हामी जहाँ सम्बन्धित छौँ त्यहाँ त हाम्रो पहिला कुरा हुन्छ, अरूतिरको कुरा हामीले विचार गर्दा मैले तपाईँलाई अघि भनिहालेँ, डुवर्स क्षेत्रमा सङ्घर्ष भएन भन्दिनँ, त्यहाँ पनि सङ्घर्ष भयो, त्यहाँ पनि फरेस्टसँग लाग्यो।
हजुर,
तर अहिले फरेस्ट त्यहाँनिर किन फर्म सीको लागि स्वीकृत छ, यहाँ फेरि फर्म ए को लागि पनि स्वीकृत छैन? लु हेर्नुहोस् कति विभेद गरेको छ। तराई अञ्चलमा चाहिँ त्यहाँको मान्छे बाठो छ, चलाक छ, कम्युनिकेसन बढाउन सक्छ, प्रशासनिक कुराहरू त्यहाँनिर तामतोडले त्यहाँ मिलाउन सक्छ भनेर त्यहाँको मान्छेलाई चाहिँ फटाफट काम गरिदिइहाल्नु, अनि हिलको मान्छे चाहिँ जान्दैन, लाटा छ, यिनीहरूको जमिन खोज्नै पाए हुन्थ्यो भने जस्तो गरेर काम गर्नु, त्यो त मान्दैनौँ हामी, मान्दैनौँ, हामी कहिले पनि मान्दैनौँ।
यो कुराहरू सर जब फरेस्ट कङ्क्रेन्ट लिस्टमा थियो त्यो टाइममा चाहिँ किन गरेन सर? एक्ट त थियो, इन्डियन फरेस्ट एक्ट त यो ब्रिटिस कोलोनियलदेखि नै थियो।
हजुर,
जब आफ्टर इन्डिपेन्डेन्स यो कङ्क्रेन्ट लिस्टमा थियो पहिला सर फरेस्ट, ल त्यो टाइममा चाहिँ किन गरेन सर? यो टाइममा चाहिँ यो केही समितिहरू बनिएको थिएन तपाईँहरूको?
होइन, यस्तो कुरो त्यतिखेर संवैधानिक तौरमा कानुनी पावर हुन्छ नि, कानुनी पावर वन बस्तीको लागि दिएको थिएन। त्यहाँ एउटा खालि एउटा यो 2006 देखि दिएको, 6मा इम्प्लिमेन्ट भएको होइन, कानुन बनिएर निक्लेको, ग्याजेट नोटिफिकेसन गरेर 2007मा इम्प्लिमेन्टेसनको ग्याजेट सबै स्टेटलाई दिएको।
1994मा दिएको थियो, 6मा इम्प्लिमेन्ट। हजुर, त्यो एक्ट हजुर, यसलाई हजुर हजुर हजुर।
अनि वेस्ट बेङ्गाल स्टेटले पनि 2008मा ग्राम संसदको लेभलमा ग्राम संसद बनाउनु भनेर ग्याजेट गर्यो, तर मानेन, यसलाई हामी ग्राम सभै चाहन्छौँ भनेर। फेरि के भयो भन्दा मेन कुरो एउटा याद राख्नुपर्छ, वन बस्तीमा बस्ने ग्राम सभाको प्याटर्नलाई चाहिँ पञ्चायतको ग्राम संसदसँग मिलाएर पञ्चायती स्केलबाट त्यो वन अधिकार कानुनलाई अगाडि बढाउने सायद केही परिकल्पना थियो होला, चाहे पोजिटिभली होस् चाहे नेगेटिभली होस्, उसले तपाईँको कन्सर्न डिपार्टमेन्टले त्यसलाई गर्ने कोसिस गरेको थियो। तर हामीलाई के लाग्यो, त्यहाँ डिस्प्युट लाग्यो, यो ग्राम संसद बनाइसकेपछि पञ्चायत लेभलमा यो कुरो पुग्छ, अरू अरू गाउँको मान्छे पनि त्यहाँ इन्क्लुड हुन्छ हेर्नुहोस् होइन, यो संसदबाट अरू गाउँको पनि त जोडिएको छ, तर हाम्रो कन्सर्न त्यहाँ मिलेन नि त। वन अधिकार कानुनको प्याटर्नमा जुन कुरो उल्लेख छ, जुन प्रश्न छ, त्यो प्रश्न त हाम्रो ग्राम सभामा, हाम्रो वनबस्तीको ग्राम सभामा हुने कुरा हो। त्यही कुरालाई अलग गरेर आर्टिकल 5 अनुसार, वन अधिकार कानुनको धारा 5 अनुसार वन अधिकारलाई स्थापित गर्नुको निम्ति त्यो ग्राम सभा इस्टाब्लिस गरेको।
र हामीले धेरै कुरा देखिरहेको छ है, यहाँ फरेस्ट एरियामा अलिकति सस्टेनेबल डेभलपमेन्ट पनि छैन भनेको हामीले सुन्दै आएको छौँ। यो एरियामा आफ्नो दार्जिलिङ डिस्ट्रिक्ट एरियामा होमस्टेहरू छ, उहाँहरूले त्यहाँ अब के कस्तो प्रकारले चाहिँ अब त्यसलाई रेगुलेट गर्नुपर्ने हो?
हजुर हजुर,
हामीले सुन्नुमा आएको छु डेभलपमेन्ट छ तर सस्टेनेबल डेभलपमेन्ट छैन, त्यो डेभलपमेन्टले इन्भाइरोमेन्टलाई कति इम्प्याक्ट गरिरहेको छ त्यो मेजरमेन्टै भएको छैन भनेर छ नि सर।
सुन्नु, तर एक्चुअली यस्तो हुन्छ, वन विभागको एउटा विभाग मात्रै हो कि तपाईँको सम्पूर्ण रूपले बजेट स्याङ्सन गरेर उनीहरूको हातबाट पैसा सरबराह गर्ने उनीहरूलाई अहिले पावर छैन। यिनीहरूकोबाट ट्रेजेडी खोसिसकेको छ। 2006 6देखि यता 8मा एफडिए फन्ड आएको थियो, तर एक्चुअली यो ट्राइबल वेलफेयर डिपार्टमेन्ट त हाम्रो ग्राम सभामा, हाम्रो वनबस्तीको ग्राम सभामा हुने कुरा हो। त्यही कुरालाई अलग गरेर आर्टिकल 5 अनुसार, वन अधिकार कानुनको धारा 5 अनुसार वन अधिकारलाई स्थापित गर्नुको निम्ति त्यो ग्राम सभा इस्टाब्लिस गरेको।
र हामीले धेरै कुरा देखिरहेको छ है, यहाँ फरेस्ट एरियामा अलिकति सस्टेनेबल डेभलपमेन्ट पनि छैन भनेको हामीले सुन्दै आएको छौँ। यो एरियामा आफ्नो दार्जिलिङ डिस्ट्रिक्ट एरियामा होमस्टेहरू छ, उहाँहरूले त्यहाँ अब के कस्तो प्रकारले चाहिँ अब त्यसलाई रेगुलेट गर्नुपर्ने हो?
हजुर हजुर,
हामीले सुन्नुमा आएको छु डेभलपमेन्ट छ तर सस्टेनेबल डेभलपमेन्ट छैन, त्यो डेभलपमेन्टले इन्भाइरोमेन्टलाई कति इम्प्याक्ट गरिरहेको छ त्यो मेजरमेन्टै भएको छैन भनेर छ नि सर।
सुन्नु, तर एक्चुअली यस्तो हुन्छ, वन विभागको एउटा विभाग मात्रै हो कि तपाईँको सम्पूर्ण रूपले बजेट स्याङ्सन गरेर उनीहरूको हातबाट पैसा सरबराह गर्ने उनीहरूलाई अहिले पावर छैन। यिनीहरूकोबाट ट्रेजेडी खोसिसकेको छ। 2006 6देखि यता 8मा एफडिए फन्ड आएको थियो, तर एक्चुअली यो ट्राइबल वेलफेयर डिपार्टमेन्टले यो फन्ड हामीलाई यस कारणले जारी गरेको थियो कि फरेस्टको सस्टेनेबल डेभलपमेन्टहरू होस् भनेर। तर यहाँ के भयो, धेरै घोटाला पनि भयो, धेरैवटा कुरोको अब यो पनि कन्फ्लिक्ट भएपछि यो चिजलाई रोकिदियो। त्यो जब रोकियो, रोकेपछि यहाँनिर सरकारले के गर्यो, वन विभागको माध्यमबाट धेरै पैसा हिनामिना भयो भन्ने त्यो सोचेपछि चाहिँ ट्रेजेडी हुन्छ नि, वन विभागको हातमा जुन पैसा चलाउनु परिचालन गर्ने त्यो ट्रेजेडी दिएन, खोसिदियो स्टेट गभर्मेन्ट।
र तपाईँलाई एउटा अन्तिम प्रश्न सर है, यो जग्गामा तपाईँ सायद 2-3 दिनदेखि नै आउनुहुन्छ होला होइन, के अब्जर्भ गर्नुभयो सर सुकिया पोखरी माझीधुरा फरेस्ट एरियामा के अब्जर्भ गर्नुभयो तपाईँले,
होइन, हाम्रो मान्छेहरू कमजोर छन्, विभागीय पक्ष प्रशासन पक्षको दमन छ, यो अब्जर्भ गरेको।
यसको रिजन के हो सर?
यसको रिजन के हो भन्दाखेरि अब मेन कुरो यो बुझ्नुपर्छ कि जुन कुरो तपाईँको सरकारले दियो त्यो कुरोलाई यहाँको एडमिनिस्ट्रेसनले इमान्दारपूर्वक यिनीहरूको सबै कुरो पाउँछ, पाओस् भनेर चाहिँ काम गरिदिएको छैन।
के
त्यसबाट चाहिँ घटौती गरेर जस्तै जताबाट पनि विभागीय पक्षको मतलब राम्रो होस् भन्ने कुरो मात्रै राखेको छ, तर गाउँको पक्षमा राम्रो होस् भन्ने कुरो चाहिँ कहिल्यै इमान्दारपूर्वक राखेको छैन।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।